पुनः नमस्ते। प्रदेश सरकार घुस खानो योजना माग्दाकीलाई, प्रदेश सरकार घुस खानो योजना माग्दाकीलाई जोरायल सरकार सहयोग गर्दो गरिब दुखीलाई, जोरायल सरकार सहयोग गर्दो गरिब दुखीलाई। तीन तहका सरकार बने अहिले नेपालमा, तीन तहका सरकार बने अहिले नेपालमा, गाउँ गाउँमा सडक पुग्यो सङ्घीयताका पालामा, गाउँ गाउँमा रोड पुग्यो सङ्घीयताका पालामा। दर्शक महानुभावहरू सबैलाई मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन छ। सङ्घीयता आइसकेपछि अहिले गाउँ गाउँमा सडक काट्ने कामहरू, त्यसै गरेर बिजुली पुगाउने कामहरू धमाधम तीव्र गतिमा चलिराखेको छ। खासमा सङ्घीयता विरोधी मान्छेहरू नेताहरूलाई गाली मात्रै गर्दछन्। हामी सङ्घीयताको पक्षधर मान्छे, हामीलाई कोही गाली गरोस् त्यो मतलब भएन। वास्तवमा सङ्घीयता भनेको गरिबहरूको निम्ति आएको हो। हेर्नुहोस्, यो ठाउँमा कहिल्यै पनि सडक पुग्ने आशा गरेको थिएन, सडकका योजना आउने कुनै आश थिएन। अहिले स्थानीय सरकार भइसकेपछि स्थानीय सरकारले आफ्नो गाउँठाउँको पीडा बुझेको छ, मर्महरू बुझेको छ, व्यथा बुझेको छ। गाउँ गाउँमा कुना कुनामा सडक पुगाउने काम हुँदैछ। सङ्घीयताको वास्तविक अर्थ यही हो। अझै पनि हामी आशा गरौँ, काटिएका सडकहरू स्तरोन्नति हुने काम, सुधार हुँदै जाने कामहरू हुँदै जानेछन्। गाली मात्रै नगरौँ, हामी सङ्घीयताका पक्षधरहरू एक ठाउँमा उभिएर यसलाई जोगेर्ना गर्नको निम्ति, संरक्षण गर्नको निम्ति, थप विकास गर्नको निम्ति लागि हुनुपर्दछ। हवस्, धन्यवाद। ओके बाई। काट्ने लाग्छ अहिले रोडबाट गन गनबाड उल्मीगा मान्छे त कहाँ